जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। अनि प्रार्थनामा जानुभन्दा अगाडि म तपाईँलाई भन्न चाहन्छु, तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई तुरन्त लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु, किन जति सब्सक्राइब गर्नुहुन्छ उति नै जस तपाईँहरू जतिजनाले सब्सक्राइब गर्नुहुन्छ उति नै भिडियोजहरू बढी भाइरल हुने गर्छ। त्यही कारणले तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, सुसमाचार सुनाउन सक्नुहुन्छ भिडियो सेयर गरेर पनि। आउनुहोस् हामी प्रार्थनामा जानेछौँ। तर प्रार्थनामा जानुभन्दा अगाडि आज हामी वचनमा जानेछौँ। अनि जब तपाईँको आशा मरेको हुन्छ तब के गर्ने भन्ने कुरामा अलिकति म तपाईँलाई बताउने छु। त्यही कारणले तपाईँ यो कुरामा ध्यान दिएर सुन्नुभयो भने साँच्चै नै तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। आमेन। जब तपाईँको आशा मरेको हुन्छ मेरो प्रियहरू, जब तपाईँको आशा अब हुँदैन, कतिवटा अब सकियो मेरो जीवन भनेर तपाईँलाई त्यस्तो लाग्छ नि, एउटा कुरा तपाईँलाई म भनिदिन्छु, परमेश्वरले काम गर्ने भनेको अब त्यही समय हो। हालेलुया। कसरी भन्नुहुन्छ भने तपाईँले एउटा बिउ छर्नुभयो भने, बिउ छरेको दृष्टान्तमा प्रभुले भन्नुहुन्छ, एकजनाले बिउ छर्यो अरे, त्यो बिउ छरेपछि जबसम्म त्यो बिउ कुहिएर मर्दैन तबसम्म त्यसमा नयाँ टुसा पलाउँदैन। जब त्यो नयाँ भएर उम्रन्छ, बिस्तारै बिस्तारै बढ्दै जान्छ, अनि त्यसले चाहिँ धेरै फल ल्याउँछ भन्छ वचनले। आमेन, हालेलुया। मैले भन्न खोजेको यहाँनिर तपाईँको जीवन पनि आज त्यसरी नै हो मेरो प्रियहरू। जब तपाईँमा कुनै आशा रहँदैन, कुनै अब यो अब असम्भव छ, अब यो हुँदैन भन्ने हुन्छ, जब तपाईँमा चाहिँ कुनै पनि किसिमको अब यो छैन, अब सबै कुरा सकियो, अब केही हुँदैन, अब केही हुनेवाला छैन भन्ने कुरा जब हुन्छ नि, त्यो बेला परमेश्वरले तपाईँको जीवनमा काम गर्ने हो। त्यो बेला परमेश्वरले बल्ल आफ्ना द्वारहरू खोल्ने हो। त्यो बेला आशाविहीनका आशा भएर परमेश्वर आएर तपाईँको जीवनमा काम गर्ने मेरो प्रियहरू। हालेलुया। किनभने एउटा बिउ पनि त्यस्तै हो, जब तपाईँले छर्नुहुन्छ त जबसम्म कुहिन्न, जबसम्म मर्दैन तबसम्म त्यसले कामै गर्दैन। नमरिन्जेलसम्म, त्यो बिउ जबसम्म मर्दैन तबसम्म, मैले भनेको तपाईँले बुझ्दै हुनुहुन्छ, तपाईँको जीवनमा पनि त्यो लास्ट स्टेज नपुगिन्जेलसम्म है, परमेश्वरमा पनि त्यो लास्ट स्टेज नपुगिन्जेलसम्म कतिपटक तपाईँको जीवनमा परमेश्वरको काम भइरहँदैन। यसको अर्थ यो होइन कि तपाईँलाई परमेश्वरले छोडिदिनु भयो, यसको अर्थ यो होइन कि परमेश्वरले तपाईँलाई त्यागिदिनु भयो, यसको अर्थ यो होइन कि तपाईँको जीवनमा अब परमेश्वरको कुनै काम हुँदैन भनेर। राजा हिजकियाको जीवनमा हेर्नुभयो भने मेरो प्रियहरू, दोस्रो राजा 20 अध्यायको 1 देखि तपाईँ पढ्दै जानुभयो भने त्यहाँनिर लेखिएको छ, राजा हिजकियालाई चाहिँ एउटा बिमारी लाग्यो, एउटा रोग लाग्यो। अनि बिमारी रोग लागेपछि के भयो थाहा छ तपाईँलाई? यशैया अगमवक्ता आयो, परमेश्वरले भन्नुभयो जा त्यसलाई गएर भन्दै, राजा हिजकिया अब जम्मै कुरा तयार गर, अब त मर्दैछस्, यो बिमारी तेरो निको हुँदैन, त मर्दैछस् भन्छ भनेर पठाउनु भयो। यशैया पनि गयो, अब परमेश्वरले भनेको त मान्न पऱ्यो, जे प्रभुले भन्नु त्यही गर्नु पऱ्यो। हुइँ हुइँ गए, गएर भने राजा हिजकिया अब तिमी मर्दैछौ, परमेश्वरले भन्नुभएको यो तिम्रो रोग निको हुँदैन अरे, तिमी अब सक्यौ, अब पोको पुन्तुरो बोकेर मर्नको लागि तयार भौ, अब जे जे गर्ने यताउता को कोलाई जिम्मा के के दिने हो ल दिएर टक्क रेडी भएर बस्छ, परमेश्वरले तिमीलाई अब बचाउनु हुने छैन है भनेर गए। त्यसपछि राजा हिजकियाले चाहिँ परमेश्वरतिर चाहिँ फर्किएर, हे प्रभु मैले गरेका कामहरूलाई सम्झिनुहोस्, मैले तपाईँको विरोधमा के नराम्रो गरेको छु र, मैले यो गरिनँ कि, मैले त्यो गरिनँ कि, मैले फलानु गरिनँ कि, ढिस्कानो गरिनँ कि भनेर परमेश्वरलाई चाहिँ आफूले गरेका कामहरू याद दिलाउन थाल्छन् मेरो प्रियहरू है। तपाईँले हेर्नुभयो भने त्यहाँनिर राजा हिजकियाको अब बाँच्ने कुनै आशा थिएन। राजा हिजकिया मर्ने भनेर पुरा परमेश्वरले नै वचन पठाइसक्नु भएको थियो। अब कुनै आशा थिएन बाँच्ने, अब उनको जीवन सकिएको थियो। तर उनले के गरे भन्दा परमेश्वरमा भरोसा राखेर, जुन परमेश्वरले प्राण लिन सक्नुहुन्छ त्यही परमेश्वरले प्राण दिन पनि सक्नुहुन्छ भनेर तिनले चाहिँ परमेश्वरलाई पुकारे, प्रभु म माथि दया गर्नुहोस्, कृपा गर्नुहोस् पिता, मैले गरेका कामलाई सम्झनुहोस् मेरो येशू, ए मेरो परमेश्वर, मैले गरेका ती कामहरूलाई सम्झनुहोस् भनेर भित्रतिर फर्केर धुरु धुरु रोए भन्छ वचनले। जब रोए, परमेश्वरले फेरि यशैया चोकमा पुग्नुभन्दा अगाडि नै भन्नुभयो, जा गर राजा हिजकियालाई भन्दै तेरो बिमारी निको हुँदैछ, अब तेरो आयु परमेश्वरले 15 वर्ष थपिदिनु भएको छ। हालेलुया, हालेलुया। परमेश्वरले 15 वर्ष थपिदिनु भयो राजा हिजकियाको आयु। अनि राजा हिजकियाको आयु चाहिँ 15 वर्ष अझै लामो भयो। कारण के थियो भन्दा जब राजा हिजकियाको कुनै आशा थिएन, परमेश्वरले आफैले वचन पठाउनु भएको थियो अब त सकिस् भनेर, तर पनि तिनले चाहिँ पश्चाताप गरे, प्रभु मैले के गल्ती गरेको छु र भनेर उनले प्रार्थना गरे। सरी प्रार्थना गरे उनले। जब प्रार्थना गरे अनि परमेश्वरले राजा हिजकियालाई फेरि जीवन दिनुभयो, राजा हिजकियाको आयु बढाइदिनु भयो। आशाविहीनका आशा परमेश्वरले फेरि राजा हिजकियालाई मेरो प्रियहरू जीवन दिएर आशिषित गर्नुभयो। हालेलुया, हालेलुया। तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तक 9 अध्यायको जब तपाईँ पढ्दै जानुहुन्छ, 9 अध्यायमा त्यहाँनिर 36 पद पढ्दै जानुभयो भने त्यहाँनिर एउटा तबिता भन्ने एउटा परमेश्वरको एउटा प्रिय छोरी छन्।
उनको जीवनमा पनि त्यस्तै हुन्छ मेरो प्रियहरू। उनी असल काम गर्न र दान दिनमा लागिरहन्थिन् अरे, तर एक दिन उनको जीवनमा मृत्यु आएको हुन्छ। उनी मर्छिन्। अब बाँच्ने कुनै आशा थिएन, मरिसकिन्, जिउँदो हुने हो त्यस्तै हो। तर त्यहाँका मानिसहरूले परमेश्वरमाथि भरोसा गरेर पत्रुसलाई बोलाए। अनि पत्रुस आए, जब तबिताको लागि प्रार्थना गरे भने तबिता उठा, तब तबिता जुरुक्क उठेर बसिन्। अनि यो कुराको लागि हरेकले त्यहाँनिर चाहिँ परमेश्वरलाई महिमा दिए। आमेन, हालेलुया। छोरी तबिता फेरि बिउजियो। कारण के थियो भन्दा परमेश्वरमाथिको भरोसाले, परमेश्वरमाथि गरेको त्यो भरोसा, परमेश्वरमाथि गरेको त्यो आशा, भरोसाको कारणले मेरो प्रियहरू परमेश्वरले फेरि जीवित बनाउनु भयो छोरी तबितालाई प्रेरित 9 अध्यायमा। अनि परमेश्वरले उसलाई आफ्नो महिमाको लागि युज गर्नुभयो। हालेलुया। मैले आज भन्न खोजेको तपाईँलाई, तपाईँको पनि कुनै आशा छैन होला, तपाईँको पनि अब कुनै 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 आशा छैन होला मेरो प्रियहरू। तर विश्वास गर्नु, परमेश्वर आशाविहीनका आशा हुनुहुन्छ। अशान्तिमा शान्ति दिने उहाँ नै हुनुहुन्छ। शान्तिका परमेश्वर हुनुहुन्छ, उहाँ शान्तिका राजकुमार हुनुहुन्छ। तपाईँको जीवनलाई बदल्ने उहाँ राजाका राजा परमेश्वर हुनुहुन्छ मेरो प्रियहरू। तपाईँको जीवनलाई बदल्न सक्ने सामर्थ्य केवल परमेश्वरमा छ। त्यही परमेश्वरमाथि भरोसा गर्नुभयो भने उहाँले तपाईँको जीवनलाई सेम राख्नुहुन्न, उहाँले तपाईँलाई जिरो लेभलमा लड्न दिनुहुन्न, उहाँले तपाईँलाई लडेर लडिरहन दिनुहुन्न मेरो प्रियहरू। किनभने परमेश्वर आशाविहीनका आशा हुनुहुन्छ। मरेकाहरूलाई जीवित बनाउने परमेश्वर, रोगीहरूलाई निको पार्ने परमेश्वर, ओ अशान्तिमा शान्तिले भर्ने परमेश्वर तपाईँको र मेरो परमेश्वर हुनुहुन्छ उहाँ। हालेलुया, हालेलुया। त्यही कारणले तपाईँलाई निराश हुन पर्दैन। तपाईँमा कुनै आशा छैन, कुनै भरोसा छैन, अब के गर्ने कसो गर्ने, अब आशाविहीन भएर बसिराख्नु भएको छ भने अब तपाईँलाई चिन्ता लिनु पर्दैन, किनभने जिउँदो परमेश्वर तपाईँको लागि हुनुहुन्छ। परमेश्वरलाई पुकार्नुहोस्। हालेलुया। परमेश्वरसँग तपाईँ प्रार्थना गर्नुहोस्, घोडा टेक्नुहोस्, प्रभुले तपाईँको द्वारहरूलाई खोल्नुहुनेछ मेरो प्रियहरू। हालेलुया, हालेलुया। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। प्रार्थनामा जानुभन्दा अगाडि म तपाईँलाई भन्न चाहन्छु, पोखरामा हाम्रो चर्च छ, शनिबार बिहान 10 बजी सुरु हुन्छ, तपाईँ आउन सक्नुहुन्छ। अनि हामी काठमाडौँमा हिलिङ क्रुसेडको लागि प्लानिङ गर्दैछौँ। तपाईँहरूमध्ये यदि कोही हुनुहुन्छ भने आफ्नो नाम टिपाउन सक्नुहुन्छ फोन गरेर। डिस्क्रिप्सनमा नम्बर हुन्छ अथवा भिडियोको लास्टमा पनि नम्बर आउँछ। सायद कार्तिकको महिनामा हामीले हिलिङ क्रुसेड प्लानिङ गर्दैछौँ काठमाडौँमा। कार्तिकको महिनामा हामीले प्लानिङ गर्दैछौँ। काठमाडौँ एक्ज्याक्टली कहाँ हुन्छ अहिले भएको छैन, तर जस तपाईँहरूको नजिकै हुन्छ, हामी धेरै हुँदैन, लगभग हामी कोटेश्वरतिर हामीले प्लानिङ गर्दैछौँ। हेरौँ के हुन्छ प्रभुको योजना, अब जता पनि हुनसक्छ है। तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँ काठमाडौँमा हिलिङ क्रुसेडमा आउन चाहनुहुन्छ भने तपाईँले नाम टिपाउन सक्नुहुन्छ है। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ त्यसपछि। अनि सूचना सुनिराख्नु होला, एक्ज्याक्टली कहिले हुन्छ थाहा हुन्छ। अनि तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँहरू चर्च भवनको लागि पनि सहायता गर्न सक्नुहुन्छ, किनभने परमेश्वरको वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। हामी परमेश्वरलाई जब दिन पछि हट्छौँ, परमेश्वरले पनि हामीलाई चङ्गाइ दिन, छुटकारा दिन, आशिष दिन पछि हट्नुहुन्छ। कारण के भन्दा हामी हृदय खोलेर परमेश्वरलाई नदिएको कारणले। त्यो कारणले परमेश्वरलाई देऊ मेरो प्रियहरू। जब हामी परमेश्वरलाई दिन्छौँ, उहाँले पनि हामीलाई हृदय खोलेर आशिष दिनुहुन्छ। त्यो कारणले प्रभुको लागि हामी दिन कहिले पछि हट्नु हुँदैन। हुन्छ, म तपाईँहरूको लागि प्रार्थना गरिदिनेछु। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु, प्रभुले काम गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। शाखा नागा नागा रागा दा राजा राबा मामा मान्दोलो रोबो शाखा माखा नारागा राबा। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु, जसले मलाई हेर्दै हुनुहुन्छ प्रभु, हरेकले आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। हरेक बिमारीहरू जाओस्, धुवा रागा नाराबा, धुवा भएर जाओस्, धुवा भएर छोड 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 भाग, ईश्वरको नाममा जाओ। हर बिमारीहरू फायर, पवित्र आत्माको आगो डर फायर, आगो डर फायर, आगो भाग, येशूको नाममा चङ्गाई छुटकारा भएको घोषणा गर्छ। जाओ, हरेक बिमारीहरू जाओ, हरेक रोगहरू जाओ, हरेक समस्याहरू सेके यामा सथो नखोलो रोबो फायर, पवित्र आत्माको आगो फायर, पवित्र आत्माको आगो फायर, आउट भाग, निस्किए येशूको नाममा। ओ यसै समय हातगोडा दुख्ने, गोडा दुख्ने बिमारी भाग, यीशुको नाममा। शरीर दुख्ने बिमारी भाग, यीशुको नाममा। टाउको दुख्ने बिमारी जाओ, माइग्रेनको बिमारीहरू जाओ यीशुको नाममा। शान्दा ला रा बा बा मा मान्दा राखा नागा नागा रागा राबा या माखा ना शाखा ता राबा। ओ यसै समय कपाल झर्ने समस्या, टाउको दुख्ने समस्या जाओ यीशुको नाममा। दाँत दुख्ने समस्या जाओ यीशुको नाममा। घाँटी दुख्ने, टन्सिलको समस्या भाग यीशुको नाममा। निमोनियाको बिमारी जाओ यीशुको नाममा। चिसोपनको बिमारी जाओ यीशुको नाममा। हात गोडा दुख्ने, गोडा दुख्ने सब बिमारीहरू जाओ। महिनामारी त पेट दुख्ने, ढाड दुख्ने बिमारी भाग यीशुको नाममा। सेतो पानी बढी बग्ने, ब्लिडिङहरू बढी हुने भाग यीशुको नाममा। छाती दुख्ने बिमारी जाओ यीशुको नाममा। दाग धब्बाहरू जाओ यीशुको नाममा। मुटुको बिमारी जाओ यीशुको नाममा। यस्तै समय किडनीमा हो बिमारी छ, चल छोड किडनीको बिमारीहरू भग येशूको नाममा। आन्द्रोको समस्या जाओ, ओ एपेन्डिक्सका बिमारीहरू जाओ, अल्सरको बिमारी जाओ, ग्यास्ट्रिकको समस्या जाओ येशूको नाममा। गर्भ बन्द छ खुली जा, बन्द गर्भहरू, गर्भमा भएका बच्चालाई म सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् प्रभु, अपरेसन क्यान्सल होस् येशूको नाममा। म प्रार्थना गर्छु येशूको नाममा। अन्धोपनको बिमारी, आँखाका समस्या भग, आँखाका सुकेका नसाहरूले काम गर्न सुरु होस् येशूको नाममा। ओ कानको समस्या सबै जाओ येशू मसीहको सामर्थ्य नाममा। ओ गुङ्गोपनको आत्मा छोड भग येशूको नाममा। आजै free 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 free. जन्डिसका बिमारी जाओ, मलेरियाका बिमारी जाओ, टाइफोइडका बिमारी जाओ, डेङ्गुका बिमारी भग येशूको नाममा। निमोनियाका बिमारी, चिसोपनको आत्मा छोड भग येशूको नाममा। ज्वरो रुवा खोकीहरू जाओ येशूको नाममा। सुगर भग येशूको नाममा। ब्लड प्रेसर भग येशूको नाममा। कोलेस्ट्रोलका बिमारीहरू, ओ एपेन्डिक्सका बिमारी सबै जाओ, पत्थरको बिमारी जाओ येशूको नाममा। थाइरोइडको बिमारी जाओ येशूको नाममा। ओ रिगाना रागाना राबा, हातखुट्टा दुख्ने, गोडा दुख्ने सब बिमारीहरूलाई रद्द गर्छु येशूको नाममा। आज छोटो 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 फोक्सोको इन्फेक्सन भग येशूको नाममा। ओ यसै समय ओ म प्रार्थना गर्छु प्रभु, दम बढ्ने बिमारी जाओ येशूको नाममा। स्किन एलर्जी जाओ, इन्फेक्सन जाओ, स्किनमा भएका दाग धब्बा जे पनि छन् भग येशूको नाममा। पसिना गनाउने बिमारी भग येशूको नाममा। ओ सारा शरीरमा कब्जा गरेर बसेका दुष्ट आत्माका सबै युक्ति अनि योजनाहरूलाई ओ म डढाउँछु पवित्र आत्माको आगोले फायर, पवित्र आत्माको आगोले फायर। ओ प्यारालाइसिस बिमारी जाओ येशूको नाममा। ओ यसै समय ओ नसाहरू सुकेका, च्यापिएका, खप्टेका भाग येशूको नाममा। भाँचेको हड्डीहरू जोडियो नि in the name of Jesus. म प्रार्थना गर्छु। रेखा नाखा ना रागाना रागाना ला रबा मा मन्दा ला रबा शाखा रा, हर अपरेसनहरूलाई म क्यान्सल गर्छु। गुप्त अङ्गमा भएको बिमारी भाग येशूको नाममा। क्यान्सर बिमारी जाओ येशूको नाममा। एचआइभी बिमारी जाओ येशूको नाममा। एड्स बिमारी भाग येशूको नाममा। ओ डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी जाओ येशूको नाममा। काम्ने डल्ने छारे बिमारीहरू, मिर्गी बिमारीहरू भाग येशूको नाममा। निन्द्रा नलाग्ने, रातभरि सपनामा डिस्टर्ब गर्ने ऐ दुष्टका कामहरू सबै जलाउँछु फायर, आगोले भस्म हुने आगो। जाओ जाओ जाओ, छोड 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 छोड, out in the name of Jesus, in the name of Jesus. Re ga na ra ma ko lo sho ko ro ria ma sa tha na la ma ria ma se ke ne rebe. फायरले डढेर भस्म हुने आज्ञा गर्छु येशूको नाममा, येशूको नाममा। हरेक बिमारीहरू जाओ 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 जाओ, तिमीहरूको अधिकार छैन, छोडेर जाओ येशूको रगतले। ओ किनेको शरीर हो, तिमीहरूको अधिकार छैन, जाओ, मोल तिरेर छोडाउनु भएको छ येशूले, जाओ फायरले आउट येशूको नाममा। ओ देश विदेश गएर फसिने व्यक्ति निस्किनु आज फ्री येशूको नाममा। आजै छुटकारा छुटकारा बोल्छु। देश विदेश गएर फसिने व्यक्ति, झुटो केसमा फसिने व्यक्ति निस्किनु आज, आजाद भइजाउन्। रागाना रागा मासु तुलुरुबो। प्रार्थना गर्छु एक एकको जीवनमा आशिष बोल्छु, फल्दै फुल्दै वृद्धि हुँदै जाउन्। ओ यसै समय व्यापार व्यवसायहरू चलोस्, बिजनेसहरू चलोस् येशूको नाममा। कामकाजहरू मिलिरहेको छैन, जबहरू मिलिरहेको छैन, मिलोस्, प्रमोसन होस्, उन्नति होस्, स्यालेरी बढोस् येशूको नाममा। ओ in the name of Jesus bless गर्छु। देश विदेश जाने द्वारहरू खोल्दछु, खुलोस्, देश विदेश जाने द्वारहरू खुलिजा येशूको नाममा। देश विदेश जाने द्वार खोलेर प्रभु ओ आशिषित भइजाउन् in the name of Jesus. म प्रार्थना गर्छु। ओ देश विदेश जाने द्वार खोलेर मेरो प्रभु तपाईँले आशिष बर्साउँदै हुनुहुन्छ, ढोकाहरू खोल्दै हुनुहुन्छ येशूको नाममा, येशूको नाममा। आजै गन्दी आत्माहरू डढेर भस्म भइजाउन्। Power of oh Jesus in the name of Lara बासाका नामा खोलो रो मन्दोलो रोबो। आज प्रार्थना गर्छु, गरिबीको श्रापलाई तोड्छु येशूको नाममा, येशूको नाममा। फँसेको पैसा आउन् in the name of Jesus. ऋणहरू क्लियर होस् मेरो परमेश्वर, म प्रार्थना गर्छु। घर जग्गा जमिन गाडीहरू लिन खोजेका छन्, ब्लेस गर्छु। भिजा आएर टिकट आएर देश विदेश जाउन् आज, ब्लेस गर्छु येशूको नाममा। झुटो केसबाट बाहिर निस्किउन्। रागाना रागाना राखाना राखा ला राबाया माखाना सकोतो रो। फायर, गन्दी आत्माहरू डढेर भस्म हुने आज्ञा गर्छु in the name of Jesus. मेरो परमेश्वर ओ तपाईँ दयालु, तपाईँ कृपालु, तपाईँ असम्भवलाई सम्भव पार्नुहुने मेरो राजाका राजा, मेरो प्रभु, मेरो परमेश्वर। म प्रार्थना गर्छु एक एकको जीवनमा तपाईँको आशिषलाई खोल्छु, एक एकको जीवनलाई तपाईँको प्रभु आशिषलाई खोल्छु। रे गन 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 गल रबा यामन्द रबा। फायर, गन्दी आत्मा फायर येशूको नाममा। जा जा, ठाउँ खाली गर, निस्की। ओ नसामा डुबाउने, गाँजा चुरोट रक्सी खाने, तम्बाकु खाने फायर, सुर्ती खाने फायर, गन्दी आत्मा भाग, छुटकारा भएको घोषणा गर्छु प्रभु। धन्यवाद, धन्यवाद। एक एकलाई प्रभु आशिषित गर्नुभयो। ओ धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु अनि माग्दछौँ बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसमा हाम्रो ऊ पनि छ, फोन नम्बर पनि छ। तपाईँले यसमा चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। काठमाडौँमा हिलिङ क्रुसेड हुँदैछ, त्यसको लागि तपाईँहरू यदि आउन चाहनुहुन्छ भने नाम टिपाउन सक्नुहुन्छ। कार्तिकको महिनामा हुन्छ हिलिङ क्रुसेड, सायद 26, 25-26तिर हुन्छ। एक्ज्याक्टली डेट त्यतिखेर नै हुन्छ, तर जस हामी कन्फर्म गर्नेछौँ। अनि जे पनि छ तपाईँको प्रार्थना विषय पठाउन सक्नुहुन्छ। अनि तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ। चर्च भवनको लागि सहायता गर्ने इच्छा छ, दशांश आफ्नो भेटी पठाउने इच्छा छ भने पनि तपाईँले यही नम्बरमा हामीलाई सम्पर्क गरेर पठाउन सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर वाट्सएप नम्बर हो, टिप्नु होला। डाइरेक्ट यसमा फोन गर्दा पनि हुन्छ, अनि तपाईँले यसमा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्च छ, शनिबार बिहान 10 बजे तपाईँ आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनु। सबैजनालाई जय मसीह।